टिकापुर नगरपालिका वडा नम्बर 6 को नारायणपुरमा चाहिँ टिकापुर प्रहरी र सती प्रहरी चौकीको सक्रियता र सँगसँगै स्थानीय क्लब, जनप्रतिनिधि लगायत यहाँ स्थानीयको सहयोगमा चाहिँ यहाँ चाहिँ गाँजाको बोटहरू नष्ट गर्ने काम भइरहेको छ। र हामीसँग हुनुहुन्छ स्थानीय युवा समाजसेवी गणेश खत्रीजी। यहाँलाई स्वागत छ। र यो प्रहरीको यो गाँजा नियन्त्रण अभियान लाई तपाईँले कसरी हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
टिकापुर इलाका प्रहरी कार्यालय र शक्ति चौकीलाई धन्यवाद दिँदै हाम्रो यो गाँजा निरन्तर कुनै पनि हाम्रो यो यता बालबालिकादेखि लिएर साथीभाइहरू कोही पनि नबिग्रोस् भनेर उहाँले यो रोकथामको लागि यो आज कार्यक्रम सञ्चालन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
यस्ता कार्यक्रमहरूलाई प्रहरी सँगसँगै यो युवाहरूलाई के भन्न चाहन्छ? यहाँ भएका क्लबहरू हुन सक्छन्, यस्तो कार्यक्रम निरन्तरता दिन पर्ला आवश्यक ठान्नुहुन्छ कि हुँदैन तपाईँले?
यसलाई निरन्तर दिन धेरै आवश्यकता ठान्दछु, किनभने कि यो गाँजा भाङ यो कुनै पनि लागु औषधले गर्दा हाम्रो नाबालकदेखि लिएर यङ जेनेरेसनहरू धेरै बिग्रिराखेका छन्। किनकि सबैले मिलेर यो अगाडि यो निरन्तर गर्न अगाडि बढाउन हामी सबैले एकरूपता दिन सक्नुपर्छ।
लैजायो साई जुन बन्ट गिर्बा त्यस्तो हँसिया हुनुपर्ने सर, हँसियाले काट्नु यस्तोमा गाह्रो हुन्छ। फेरि हामीसँग हुनुहुन्छ यहाँका स्थानीय युवा समाजसेवी व्यवसायी भाइ किरण कडायत र टिकापुर प्रहरीको यो गाँजाको बोटहरू नष्ट गर्ने अभियानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो धेरै नै सराहनीय काम हो। यो भनेको यो पनि हाम्रो गाउँको सबभन्दा एउटा भनौँ न लागु पदार्थमा गनिने र बुझिने लागु पदार्थ हो। यो पनि यसलाई नष्ट गर्नु जरुरी छ। यो नष्ट हुँदा साथ अरू लागु पदार्थलाई पनि नष्ट गर्दै गयो भने बिस्तारै बिस्तारै सबैमा हाम्रो पहुँच हुन्छ र हामीले सबैमा कन्ट्रोल गर्न सक्छौँ।
अब यो प्रहरीले सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा यो नष्ट गर्नुपर्छ भनेर एक प्रकारको अभियान चाल्यो, तर यो अब निश्चित ठाउँमा गरे हुनसक्छ, तर यो गाउँ गाउँमा अझै पनि यस्तै भाङहरू थुप्रो यत्रतत्र उम्रेको पाइन्छ। यसलाई नष्ट गर्नका लागि प्रहरी सँगसँगै युवाहरू, युवा क्लबहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदम एकदम हुन्छ, किनभने चाहिँ यो भनेको उहाँले अब एउटा स्टार्टिङ पोइन्ट गर्नुभएको छ। यसलाई चाहिँ अब हामीले कसरी लैजाने, हाम्रो क्लबद्वारा पनि जहिले पनि यसलाई प्रोत्साहन गर्नु पऱ्यो, यसमा हामीले लागि पर्नु पऱ्यो। यसमा हरेक वर्ष हामीले यसै गरी दुई तिनवटा कामहरू यो गाँजा भयो, जस्तै धतुरो भयो, योलाई जहिले पनि नष्ट गर्दै क्लबले होस् या हामी समाजसेवा जसले होस्, जसले गरे पनि यसलाई वर्ष वर्षमै लिएर जानुपर्छ भन्ने मेरो मान्यता छ।
ल, वडा सदस्य पनि आफै लाग्नु भएको छ है। हाम्रो अर्को वडा सदस्य लायकराम चौधरीजी हो।
फल लगाएकोलाई निकाल्नु परेछ त्यो पछि जमै छैन भन्ने होला, होइन सर?
हो हो त।
साना साना नानीहरू पनि छन्, साना साना नानीहरू पनि यस अभियानमा पुरै सहभागी भएका छन् त। कति क्लासमा पढ्छ नानु? बेलुवामा। प्रहरी सँगसँगै वडा सदस्य लायकराम चौधरी पनि यो गाँजा नष्ट अभियानमा साथसाथै सँगसँगै हुनुहुन्छ र प्रहरीको यो गाँजा नष्ट अभियानलाई कसरी हेर्नु भएको छ यहाँले?
ल त्यहाँ इलाका कार्यालय त्यहाँ बाटोमै छ, विद्युतदेखि अलिकति अगाडि छ दाहिनेपट्टि साइडमा, अनि त्यहाँ बस्दै गर्नु।
यो गाँजा नष्टमा हाम्रो पनि दायित्व हो। यो समाजलाई सुधार्नको लागि हाम्रो पनि भूमिका हुन्छ र समाजको पनि भूमिका हुन्छ र हामी समाजमा खटेको व्यक्ति र समाजलाई सुधार्नको लागि हामी सबैले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने लाग्छ र हामी यो अभियानमा लागेका छौँ र साथीहरूलाई सहयोग गरिरहेका छौँ र यस्तोमा सबैलाई प्रेरित पनि गर्नेछौँ र गराउँछौँ र हामी सबै सहभागी भएका छौँ।
ए म चाहिँ यहाँ यो गाँजा फडारीतिर लागेको छु कि 6 नम्बर वडा।
आज
अब प्रहरीले वडा नम्बर 6 को एक ठाउँ मात्रै निश्चित ठाउँमा एउटा सिम्बोलिक रूपमा यो नष्ट अभियान गरेको छ। तपाईँ जनप्रतिनिधि, अब यो जनप्रतिनिधिले यस्ता अन्य ठाउँहरूमा र स्थानीय क्लबहरू, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविकाको सहयोग लिएर यस्ता कार्यक्रम सञ्चालन गर्ने केही गर्न सक्छ कि सक्दैन?
सक्छ पक्कै पनि। यो हाम्रो आज सुरुवाती हो,
तपाईँको केही अब यो केही योजना वडाबाट केही बनाउनुहुन्छ कि?
बनाउन मिल्छ, हामी सबैले चाहियो भने बनाउन मिल्छ र गर्नु पनि जरुरी छ यदि समाज सुधार्नु छ भने।
हुन्छ, धन्यवाद। यस टिकापुर प्रहरीको सक्रियतामा गाँजा नष्ट गर्ने अभियान आज चाहिँ इलाका प्रहरी कार्यालय टिकापुरका डिएसपी साहब आफै पनि यो फिल्डमा खटिएर यो नियन्त्रण अभियानमा सरिक हुनुभएको छ र सरलाई यहाँ स्वागत छ।
धन्यवाद।
अब टिकापुर प्रहरीले यो गाँजा नियन्त्रण अभियान कहिलेदेखि सुरु गर्दैछ र कुन कुन ठाउँमा गर्दैछ सर?
यो विशेष अभियानको रूपमा आजैबाट हामीले सुरु गरेका छौँ र यहाँ जति पनि यो टिकापुर क्षेत्रमा छन् अवैध रूपमा आफै उम्रिएका प्लस कसैले लगाएका गाँजाका बोटहरू नष्ट गरेर चाहिँ यो लागु औषध विरुद्धको अभियानलाई चाहिँ सशक्त बनाउने हिसाबले आजबाट सुरु गरेका छौँ र भोलि हामीले कालाकुण्ड, यस्तै गरेर पर्सि हाम्रो यता माथि सुक्लीपुरको एरियामा र अन्य एरियाहरूमा पनि हाम्रो 2 नम्बर वडाहरूमा पनि रहेको भन्ने कुराहरू आएको छ। ती सबै कुराहरू पत्ता लगाएर हामीले यसलाई सबैलाई नष्ट गर्ने अभियानलाई चाहिँ तीव्र पार्नेछौँ।
अब यो टिकापुर सँगसँगै जानकी गाउँपालिकातिर पनि यो अभियान सञ्चालन गर्नुभएको छ कि?
हो, जानकीमा पनि हामीले अस्ति एउटा गरेका थियौँ र अरू एरियाहरूमा पनि हामीले खोजिरहेछौँ र कहाँ कहाँ चाहिँ गाँजाका बोटहरू उम्रेका छन्, लगाइएका छन्, ती कुराहरू पत्ता लगाएर हामीले सबै क्षेत्रलाई चाहिँ क्लियर गर्ने योजना बनाएका।
यस क्षेत्रमा त गाँजा त स्वतःस्फूर्त रूपमा यत्रतत्र प्राकृतिक रूपमा उम्रने गर्छ। यो नियन्त्रण अभियान नष्ट गर्ने हो कि यसलाई एउटा साङ्केतिक रूपले यसलाई प्रहरीले नष्ट गर्नुपर्छ भन्ने साङ्केत मात्रै हो कि या यो?
होइन, यो एउटा यसलाई भीमजी दुवै रूपमा लिँदा उपयुक्त हुन्छ। एउटा त हामीले भेटेसम्म सबै नष्ट गर्छौँ र दोस्रो कुरा जहाँ प्रहरी पुग्न सकेको हुँदैन त्यहाँ पनि हामीले सचेतना कार्यक्रमहरू जगाइसकेपछि आम नागरिकहरू पनि ए यो गाँजाको बोट चाहिँ नष्ट गर्नुपर्ने रहेछ भनेर हामीले जनचेतना जगाउने पनि हाम्रो दुइटै उद्देश्य हो। हामीले स्थानीय जनप्रतिनिधिहरू, क्लबहरू अनि सञ्चारकर्मीहरू सबैसँग हातेमालो गरेर चाहिँ यो अभियानलाई अगाडि बढाइरहेको चाहिँ सुरुवाती चरण नसाको सुरुवात गराउने भएको हुनाले यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सबैभन्दा पहिला लागु औषध नियन्त्रण गर्नलाई सुरुमा यसलाई नियन्त्रण गर्न जरुरी देखिन्छ।